नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। इरान युद्धमा जुन मुद्दाले सिंगो विश्वलाई नै चिन्तामा पारिदिएको छ त्यो मुद्दा हो स्ट्रेट अफ होर्मुजको। होर्मुज आज भोलि नै खोलिहाल्ने संकेत अहिले देखिएको छैन। इरानले यहाँ आफ्नो कन्ट्रोल रहेको दावी गरिरहेको छ भने अमेरिकाले नाकाबन्दीको घोषणा गरेको छ। यसबीचमा फँसेका छन् ती देश जसको तेल ग्यास भरिएको जहाज यहाँबाट जाने गरेका थिए। यसबीच अब भने युरोपेली देशहरूले अमेरिका र इरान बीच एक महिनाभन्दा लामो समयदेखि चलिरहेको सङ्घर्षपछि होर्मुज स्ट्रेटलाई लिएर एउटा योजना तयार पारेका छन्। यहाँनिर रोचक कुरा के छ भने युरोपेली देशहरूले यो योजना होर्मुज स्ट्रेटबाट अमेरिकाको सिधा दखल बिना नै सिपिङलाई सुरक्षित गर्नका लागि बनाइरहेका छन्। इरान अमेरिका सङ्घर्षका क्रममा ट्रान्स एटलान्टिक सम्बन्धहरूले नयाँ रूप पाएका छन्। ट्रान्स एटलान्टिक अमेरिका, क्यानाडा र युरोपेली सङ्घका बीच एक रणनीतिक, सुरक्षा, राजनीतिक र आर्थिक साझेदारी हो, जुन द्वितीय विश्व युद्धपछिदेखि नै विश्व व्यवस्थाको आधारशिला मानिँदै आएको छ। यो संगठनलाई इरान युद्धले ठूलो झड्का दिएको छ। यो युद्ध जारी रहँदा युरोप र अमेरिकाको दरार खुलेरै बाहिर आयो र नेटो देशहरूमा पनि मतभेद चुल्लिँदै गएको छ। खास गरी सो बेला जब अमेरिकाले होर्मुज खोल्नका लागि सबैसँग सहयोग माग्दा कसैले पनि वास्ता नगरेपछि माहौल थप खराब भएको हो। The wall street जर्नलको रिपोर्टका अनुसार ब्रिटेन र फ्रान्सको अगुवाईमा एक प्रस्ताव तयार पारिएको छ, जस अन्तर्गत लडाईँ सकिएपछि समुद्री मार्गहरूमा विश्वास पुनः बहाल गर्नका लागि एउटा ठूलो अन्तर्राष्ट्रिय गठबन्धन बनाइनेछ। अधिकारीहरूलाई उद्धृत गर्दै रिपोर्टमा भनिएको छ कि यो पहलमा समुद्रमा ओछ्याइएका माइन्सलाई हटाउने अभियान र नौसेनाको तैनाथी जस्ता कदम चालिनेछ। तर अमेरिका, इजरायल र इरान जस्ता सिधै युद्धमा सहभागी हुने देशहरूलाई भने यो गठबन्धनबाट बाहिर राखिनेछ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले भनेका छन् कि यो मिसन डिफेन्सिभ हुनेछ। युरोपेली जहाजले अमेरिकी कमान्डको अन्डरमा काम गर्ने छैनन्। यसको उद्देश्य सिपिङ कम्पनीहरूलाई युद्ध सकिएपछि यी मार्गहरू प्रयोग गर्न सुरक्षित छन् भन्ने विश्वास दिलाउनु रहनेछ। यो प्लान भने सो बेला मात्रै लन्च गरिनेछ जब शान्ति कायम हुनेछ। फ्रान्सका विदेश मन्त्री जीन नोएल ब्यारोटले भने कि गठबन्धनले इरान र ओमान सहित स्ट्रेटसँग जोडिएका देशहरूका साथमा मिलेर काम गर्नेछ। यसबाट थाहा हुन्छ कि कुनै पनि डिप्लोयमेन्टका लागि तेहरानको स्वीकृति आवश्यक हुन्छ। यसबीच जर्मनीबाट पनि एउटा महत्त्वपूर्ण भूमिका निभाउने विश्वास गरिएको छ। बर्लिन लामो समयदेखि विदेशी मिलिट्री अपरेसनलाई लिएर सतर्क रहँदै आएको छ, तर अधिकारीहरूको भनाइ छ कि उसले जहाज र सर्भिलान्स एसेट्स दिन सक्छ, जसले यो मिसन थप धेरै महत्त्वपूर्ण हुन जान्छ। यो ब्लू प्रिन्टको तीन मुख्य उद्देश्यहरू छन्। पहिलो, लजिस्टिक तयार गर्नु ताकि स्ट्रेटमा फँसेका कैयौं जहाजहरू यहाँबाट निस्कन सकुन्। दोस्रो, लडाईँको सुरुवातमा इरानले जलमार्गका केही क्षेत्रमा माइनिङ गरेको थियो, अब त्यसलाई ठूलो स्तरमा डिमाइनिङ गर्ने उद्देश्य हो। यसैगरी तेस्रो भनेको सुरक्षित मार्ग सुनिश्चित गर्नका लागि नेभल एस्कर्ट्स र सर्भिलान्स तैनात गर्नु। विश्लेषकहरूको भनाइ छ कि डिमाइनिङमा समय लाग्नेछ। युरोपसँग अमेरिकाको तुलनामा यस्तो धेरै क्षमता छ जसले आफ्नो माइन स्विपिङ फ्लिटलाई कम गरेको छ। सिज फायरपछि पनि इन्सुरेन्स कम्पनीहरू र सिपर्सलाई विश्वास दिलाउनका लागि पश्चिमी नेभीको उपस्थितिको आवश्यकता पर्न सक्छ। युरेसिया समूहका मुस्तफा रहमानले भनेका छन् कि जहाजहरूको सुरक्षाका लागि कुनै न कुनै पोइन्टमा एस्कर्ट सिस्टम वा कुनै कन्भयको आवश्यकता पर्छ। यो योजना केही हदसम्म लाल सागरमा युरोपेली सङ्घको अपरेसन एस्पाइड्समा आधारित छ। यो मिसनमा हुथी हमलाहरूबाट कमर्सियल जहाजहरूको सुरक्षाका लागि नेभी एस्कर्ट्सको सहयोग लिइएको थियो। तर हर्मुजमा गरिने प्रयास यहाँ पहिलादेखि नै तैनात अमेरिकी नेतृत्वको ठूलो अपरेसनभन्दा फरक हुनेछ। यो प्रस्ताव युरोप र वासिङटनका बीच बढ्दो मतभेदहरूका बीच आएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युरोपेली सहयोगीहरूसँग जबरजस्ती स्ट्रेटलाई पुनः खोल्नका लागि सहयोगको अपिल गरेका थिए, तर युरोपेली देशहरूले यसको विरोध गरे र यस खालको कदमबाट युद्ध बढ्न सक्ने र जहाजहरूमाथि मिसाइलको खतरा हुने पनि चेतावनी दिएका थिए। रिपोर्टका अनुसार युरोपेली अधिकारीहरूले चीन र भारतलाई पनि वार्ताका लागि बोलाएका छन्, तर यी देशहरूले त्यसमा भाग लिने नलिने केही खुलेको छैन। तर यो प्लानले एउटा ठूलो बदलावलाई देखाएको छ। यता अमेरिकाको लामो समयको मिलिट्री लिडरसिपमाथि भने प्रश्न उठिरहेको छ। यस्तोमा युरोपेली देशहरूले आफैले धेरै सुरक्षा जिम्मेवारी लिने तयारी गरेका हुन्, खास गरी आवश्यक ट्रेड मार्गहरूमा। यसैबीच उता अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले एकपटक फेरि विश्वलाई चकित दिएका छन्। ट्रम्पले संकेत गरेका छन् कि वासिङटन र तेहरानका बीच दोस्रो चरणको वार्ता आगामी 2 दिनभित्रै सुरु हुनेछ। ट्रम्पले यो वार्ताका लागि पनि फेरि पाकिस्तानलाई भेन्यू बनाउने संकेत गरेका छन्। उनले पाकिस्तानका army chief field marshal Asim मुनिरको खुलेर प्रशंसा पनि गरेका छन्। यसबीच अमेरिकाका उपराष्ट्रपति जेडी भान्सले पनि राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग ठूलै सम्झौता गर्न चाहेको बताएका छन्। सीबीएस न्युजका अनुसार जेडी भान्सले मंगलबार जर्जियाको एथेन्समा आयोजित एक कार्यक्रममा आफ्ना राष्ट्रपति ट्रम्प इरानसँग सानोतिनो होइन ठूलै सम्झौता गर्ने सोचमा रहेको बताएका हुन्। पाकिस्तानमा सप्ताहान्तमा भएको वार्तामा महत्त्वपूर्ण प्रगति भएको छ। भान्सले भने ट्रम्प इरानसँग ठूलो सम्झौता चाहन्छन्, सानो होइन। उपराष्ट्रपति भान्सले दुई देशबीच गहिरो अविश्वास रहेको पनि स्वीकारे। उनले भने यो समस्या रातारात समाधान हुन सक्दैन। गत शनिबार पाकिस्तानको राजधानी इस्लामाबादमा इरानसँग भएको वार्तामा अमेरिकी टोलीको नेतृत्व उपराष्ट्रपति भान्सले नै गरेका थिए। तर 21 घण्टा चलेको वार्ता बिना निष्कर्ष सकिएको थियो। यद्यपि फेरि अर्को चरणको वार्ता चाँडै हुने स्वयं ट्रम्पले नै बताएका हुन्। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।